बिस्मिल्लाहिर्रहमानिर्रहीम। इज़ा जाअ रमज़ान फुतिहत अबवाबुल जन्नह व गुल्लिक़त अबवाबुन नार व सुफ़िदतिश शयातीन। रवाहु मुस्लिम। रमजान महिनाको धेरै श्रेष्ठताहरू हदीसमा र कुरानमा पनि वर्णन गरिएको छ, बयान गरिएको छ। ती श्रेष्ठताहरूमध्ये महत्त्वपूर्ण केही श्रेष्ठताहरू यो पनि रहेका छन्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि रमजान जब आउँछ, रमजान महिना जुन अरबिक महिनाको नौौं महिना पर्छ, त्यो महिना आउने बित्तिकै अल्लाहको खास कृपाहरू, विशेष कृपाहरू त्यस महिनाको प्रति अवतरण हुन थाल्छन्। अल्लाहले यस महिनाको श्रेष्ठता बताउँदै भन्नुभएको छ कि यो महिना त्यो महिना हो जसमा पवित्र ग्रन्थ कुरआनलाई अवतरण गरिएको छ, उतारिएको छ। यो महिना आउने बित्तिकै नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जब रमजान महिना आउँछ, स्वर्गका सम्पूर्ण ढोकाहरू खोलिदिइनेछन् र यसै गरी नरकका सम्पूर्ण ढोकाहरू बन्द गरिदिइनेछन्। शैतानहरूलाई, पिचासहरूलाई, मानिसलाई, सोझो मानिसलाई फकाउने र नरकको बाटोमा लैजानेहरूलाई कैद गरिदिइनेछ। यो रमजान महिनाको श्रेष्ठता हो।